Hello everyone, welcome and welcome back to my channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। मैले चाहिँ आज धेरै पछि भ्लग स्टार्ट गरिरहेको छु। मलाई चाहिँ भ्लग बनाउनलाई कतै जानुपर्छ कि, नत्र मलाई भ्लग बनाउनु मन लाग्दैन। आज चाहिँ मैले धेरै पछि बल्ल भ्लग बनाऊँ जस्तो लागेर मैले चाहिँ बल्ल भ्लग स्टार्ट गरिरहेको छु। अहिले चाहिँ लालीगुराँसको सिजन छ नि त, भर्खर सिजन चलिरहेछ नि त, त्यही भएर हामी चाहिँ आज सिब्लिङहरू सबैजना फ्री थियो, त्यही भएर हामीले चाहिँ आज लालीगुराँस हेर्न जाने, लालीगुराँससँग भिडियो फोटो खिच्न जाने भनेर सबैजनाले प्लान गरेर हामी चाहिँ अब जान लागेको। मैले चाहिँ बिहान यस्तो भ्लग बनाउँछु भनेर सोचेकै थिएन कि, त्यही भएर मैले चाहिँ सबै रेडी भइसकेपछि बल्ल भ्लग स्टार्ट गर्दैछु। यहाँ चाहिँ सबैजना रेडी हुँदैछ, सबैजना रेडी भइसक्यो होला। यता हेरिदेऊ त गाइजहरू, मेरो भिडियोमा धेरै पछि। ओहो, म चाहिँ रेडी भइसकेँ अघि नै। अब चाहिँ म कोट मात्रै लाउँछु अनि हामी निस्किन्छौँ। हेलो हेलो। आजको मेरो आउटफिट चाहिँ यो छ अनि ज्याकेट। अब चाहिँ सबै रेडी भइसक्यो। यता हेर्नु, यता के खोजिरह। अब चाहिँ हामी निस्किन्छौँ। भरे फेरि यो पोखराको मौसमको भरै हुन्न कि, भरे फेरि 2-3 बजेपछि यस्तो पानी पर्ला जस्तो हुन्छ। त्यही भएर हामी चाहिँ अब चाँडै निस्किन लागेको। See you. Final outfit check. होइन, अब चाहिँ हामी निस्किन लागेको। यहाँ खै यता हेर्नु त दिदी। ल तपाईँलाई मेरो भ्लगमा फर्स्टचोटि welcome छ। जियान दादा अगाडि गयो। हामी चाहिँ घरको बाटो नि यस्तो बनाइदिएको कि यत्रो के राखिदिएर। अब चाहिँ हामी जान लागेको। यता दुइटा भाइ बुलेटमा अनि हामी चाहिँ यहाँ। मोबाइल पसलमा भेटौँ है। बाई। भाइहरू चाहिँ अगाडि अगाडि गयो, हामी चाहिँ पछाडि पछाडि छौँ। अनि उहाँ पछाडि दिदी छ फेरि। हेर्दा जियान मोबाइल फुटाउने मान्छे। यहाँ मम्मीलाई अहिले आपत परेर यहाँ मोबाइल किन्न ला। यता हेर्दा, तिमीले हो मोबाइल फुटाएको? हँ? किन फालेको? बिहान भर्खर फुटाइदिएको यसले मोबाइल। त्यही भएर हामी चाहिँ यहाँ अहिले बाटोमा यहाँ मोबाइल किन्न आएको। पैसा सैसा चैट। ओ दिदी, पैसा सैसा चैट। नयाँ फोन, नयाँ फोन। बच्चालाई लिएर हिँडेपछि यस्तो हुन्छ, रोडमा त भागे भागे। बेबी सिटिङ गरिरहेछ आज यिनीहरू दुईजना। यसको काम। ए आमा, कति चकचक गरेको जियान?
हालिदिन्छ अब जियानलाई।
यसो गरिदिने, यसो गरिदिने। सबले मिलेर, चारजनाले मिलेर एट्याक हाने। यस्तो गरिदिने कि चारजनाले मिलेर एट्याक हाने। के भएको त यस्तो?
के भएको? हँ? के भएको?
फाइनल्ली हामी चाहिँ कास्कीकोटको झरनामा आइपुग्यौँ। हिँड्यो गाइजहरू सबैजना हिँड्यो, मलाई छोडेर हिँड्यो। मेरो चाहिँ के हालत भइरहेको थाहा छैन। कास्कीकोट। अब चाहिँ हामी उकालो लाग्न लागेको। ओ गाइजहरू, यिनीहरू चाहिँ हाम्रो सामान बोक्दा लुङ्गीहरू। अहिले चाहिँ यस्तरी उफ्री उफ्री हिँड्यो। अहिले पछि के हालत हुन्छ थाहा छैन जियानको। ओ, कास्कीकोट। नउफ्रिउ क्या, अनि थाक्छ। ए, हाई जियान, जियान हाई। खोइ हाई गरेको? यता फर्केर पो गर्नुपर्छ, उता फर्केर गर्ने हो त। हँ, के भयो? ऐ जियान, के भयो? यता हेर त, मैले अघि नै नउफ्रिनु भने होइन, के भयो अरे? थाक्यो अरे। के भयो? गोबर बजारमा हुर्केको बच्चाहरू यस्तो गोबर गनाएको के गनाएको रे, नाक तुन्दै हिँड्यो। दिदीको इन्ट्रेस्टिङ कुरा सुन्नु है। दिदी, घरबाट निस्किँदा के के गरेर आउनु पर्यो अरे? कुखुरालाई भात दिनु पर्यो अरे, कसलाई के अरे?
खाना दिनु पर्यो, चिया बनाएर राख्नु पर्यो।
घरमा चाहिँ बजै हुनुहुन्छ क्या त्यतिखेर।
मेरो त लास्टै नजिक आयो कि।
ए अँ है।
तेरोबाट बनाउनु त ल।
अझै यत्रो माथि पुग्नु, त्यहाँ पुग्नु है। Oh my God. आजको चाहिँ वेदर नि यस्तो नराम्रो भयो क्या फेरि।
लेखेको त।
उतापट्टि साइडमा हो दिदी, यहाँबाट यस्तरी जानुपर्छ। भन्दा धेरै जाँगर चाहिँ हाम्रो जियानलाई चले। पुतुत्तै पुतुत्तै लाग्यो, यस्तो डेन्जर हिँड्यो कि। बाटोमा चाहिँ पुरै सल्लाहको उसै उस झरेछ कि है, सल्लाहको बोट।
सल्लाह धुपैले भने गीत नि गाइदिन्छु फेरि बेला बेला म त।
बनाउनु त।
गाइस, लालीगुराँस स्पोटेड। यहाँ चाहिँ धेरै नरहेछ, मान्छेहरू सब टिपे जस्तो छ है। जङ्गल हेर्दा त कस्तो राम्रो लाग्ने, तर मौसम चाहिँ यस्तो भयो कि पुरै के हो यस्तो, घामै लागेन। जियानजीलाई थकाइ लाग्यो अरे यस्तो भनेर बस्यो। यहाँ पाला पाला बोक्ने भने अब। अच्छा, के हो, घाँस टिपेर पो खायो त। छ्या छि। गाइजहरू, गाइज, ओके, हामी चाहिँ माथि आइपुग्यौँ।
लालीगुराँस त एउटा मात्रै।
बुढी भएछ, उकालो चढ्न पनि सकिएन। फाइनली गाइज आइपुग्यौँ हामी। वाउ, यहाँ कति धेरै फुल देखायो कि त। नजिक जानुपर्छ, यता त झन् पोस्ट चलिरहेको। पहिला यहीँ नजिकको हेरिदिउँ न। Oh my God, कति तल त पुरै भेगभरि क्या। अर्को साइडमा नि। अँ क्या गाइजहरू, जङ्गलभरि छ क्या तल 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 भेगभरि छ क्या दिदी। नजिकबाट क्लोजअप हानिदिउँ न एउटा चाहिँ है।
जान मिल्दैन र मिल्छ कि?
खस्ला नि, यहाँ त टिप्न मिल्छ दिदी।
जाने?
यहाँसम्म त सकिन्छ। यस्तो गर्मी भएको, गुमुक्क भएर क्या आकाश खुलेको छैन नि त, त्यही भएर।
ऊ यो तल त कति बाक्लो।
यहाँ त खुट्टा आएन नि त।
पुरै बादल आएर भ्यू नै देखिएन क्या आज त। हामी चाहिँ अब जङ्गलतिर लालीगुराँस हन्ट हान्न जानु लाग्यो। उहाँ यस्तो डेन्जर फुल क्या। वाउ, बाटो चाहिँ यस्तो होइन। अब हामी यहाँबाट जाने हो। माथि छ कि छैन पहिला चेक गर्ने अनि नत्र यतै तल जानुपर्छ।
अनि यहाँ त भिडियो नि कसरी बनाउने हो?
यहाँ झरेको अब भेटाउँछ कि भेटाउन्न। म चाहिँ झरेँ। कति धेरै कोपिलाहरू छ कि भेटाउँदैन मैले, रुखमा चढ्नुपर्छ। भाइहरू चढ्छ। वाउ वाउ वाउ, कति धेरै हो। म त फुल हेर्दै दङ्ग पर्दै बस्ने मेरो काम चाहिँ। माथि अब टिप्न सक्दैन, अब तिनीहरूलाई आएपछि टिपे मात्रै हो। रुखमा पनि चढ्न सक्दैन कि फेरि। यहाँबाट हेरौँ कताबाट चढ्न मिल्छ। त्यहाँ नि अलिक नजिक रहेछ हौ, तर रुखमै चढ्नुपर्छ कि जसरी नि। वाउ,
मोजा नि च्यात्यो भने च्यात्दै भनेदेखि।
फुल टिप्दै भनेको त मोजा पनि च्यात्यो भएर जुत्ता पनि च्यात्यो भने के गर्ने, यस्तो बेइज्जती। यता यता माथि टिप्न आइज नि यता।
यहाँदेखि चाहिँ
अँ, यहाँबाट यहाँबाट हेरी यताबाट चढ्न।
चिप्लो छ, यहाँबाट गुल्टा नि तल पुग्दैन त।
त्यही भएर तल जाऊँ भनेको क्या सिधामा, नभए उता जाऊँ न, उता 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 उता।
जाउँ न त, ऊ त्यहाँनिर छ क्या।
अँ के हो, त्यहाँ सजिलो हुन्छ क्या।
ए, म चिप्लेर भने।
दिदी आउनु यता, हामी बरु उता उता जान्छौँ, उता उता गयौँ अब म। आया, कुन आउनु त अनि चप्पल
कस्तो चिप्लो यो जुत्ता ए।
भनेको त।
गुड्केर जुत्ता ऊ।
अब हामी चाहिँ लालीगुराँस टिप्न सजिलो छैन, वास्तवमा केही नै गर्न सजिलो छैन, तर लालीगुराँस झन् माथि माथि फुल्ने भएर आएर
को चाहिँ कति कुन
बाटो।
जाने
अँ, माथिपट्टिकोमा जाऊँ कि तलपट्टिकोमा जाने? तलपट्टिको नजिक देखिया त उताको है।
ए ए ए,
आउनु तपाईँ नि। अँ हुन्छ हुन्छ, बसिरहनु।
दाइ बस्नु न, बस्नु। चिप्ले खाएको जुत्तै।
मेरो भाइ र म चाहिँ लालीगुराँस टिप्न जानु लाग्यो। ब्ल्या त चिप्लिँदै। हँ, त्यहाँको अलि अर्को रहेछ क्या।
यस्तो मात्रै पाइनँ।
क्या डेन्जर भागिदिनु। यहाँ के काँडा रहेछ कि, यो काँडालाई पन्साएर भाग्दाखेरि यस्तो भएको।
यहाँ त मान्छे चिप्लेला जस्तो भयो।
यो पातहरू भएर हो कि, यो सुकेको पातमा पनि त चिप्लिन्छ नि त। सहारा बिना हिँड्नु न गाइसहरू।
जुत्ता चिप्ले खाएको होइन, त्यहाँ कति धेरै देखेको यार।
ओए यहाँ हेर्न, यत्रो बोटमा एक चाहिँ ध्यान। ओए धन्दै यहाँ यो त धन्दै फ्याट्ट छोडिदिएर मलाई धन्दा लागेन।
यहाँ छ कि
अँ यहाँ त नजिकै रहेछ, जरा खोजौँ न।
यता उता फेरि। किन हामी माथि आयो जस्तो भयो झन्।
माथि ब्ल्याक त चिप्लिन्छ कि टिक।
चिप्लेन जस्तो भयो।
ए टार्जन टार्जन। ए आज मेरो भाइलाई कस्तो ह्यान्डसम देखियो फेरि, ए भगवान् बाँदर।
दिदी मलाई उचाल्ने यहाँ।
त्यही बाँकी छ तँलाई उचाल्ने।
होइन, यहाँ यति हाइट पुगेन कि।
भागेँ म।
होइन,
मलाई उचाल बरु म टिप्छु। मलाई हो कि आइज, मलाई उचाल बरु म टिप्छु।
उचालेर
आइज न छिटो ल है, भाइले उचाल्न म टिप्छु।
अहिले दुइटा उतार्न पर्यो भने एनर्जी आएन।
ल ल ल, 1 2 3 नहाँसिकन।
उतार्न सक्दैन क्या छिटो।
ल ल ल
एनर्जी आएन, एनर्जी नै
माथि आइज म उचाल्छु। उयो टिपौँ बरु, उनीहरू नजिकमा रहेछ नि त। यहाँको यो एउटा भने पनि टिपाउँ न। यो त तर के है, यो कि यसको लालीगुराँसको बोटमा चढ्न त हुन्छ होइन, तर यस्तो कच्ची हुन्छ कि लालीगुराँसको बोट, त्यही भएर डर हुन्छ कि। फर्स्टमा यही टिपिदिउँ न त, नटिपौँ, यो चाहिँ लास्ट अप्सन, किनकि यो अलिक सानै हो कि, अलिक फक्रे छैन।
ए ए
चढ चढ भाइ चढ, बिस्तारै है कि मोजा फुकालेर चढ्छस्?
हाम्रो रुखको भरै छैन।
अँ होइन, तर खस्यो नि धेरै टाढो खस्दैन, यहीँ नजिक खस्छ।
खसेन, उता बाँस छ त घोच्छ नि।
अँ तर जे होस् धेरै उस्तो छैन त, स्केरी त छैन नि त यो त। औ त्यो यहाँको जस्तो तल त यहाँ तल खस्छ नि त। ल भाइ let's go.
के भएको यहाँ हेर्न ठिक जुत्ता फुकाल्नु पर्छ क्या।
जुत्ता फुकालेर मोजा फुकालेर गर्नु त सजिलो हुन्छ कि। एकचोटि उयो बोर्डमा ट्राई गरेर आउने, उयो बोर्डमा म हेरेर आउँछु है। त्यही बस।
ए न
मैले कसरी भेटाउँछ र यहाँ, म यस्तो अल्गो र यस्तो डल्लो छ अनि होचो हुनुको बेफाइदा, नत्र भाइले यस्तो तल गरिदिँदाखेरि मैले यहाँ टिप्न मिल्थ्यो है।
टाँस्यो म। जुत्तै लाउँछु यार, जुत्तै म जुत्तै लाउँछु, घोच्यो लास्ट खुट्टा।
गाह्रो। अँ घोच्छ कि यसले त डह्रो।
ए
म त यता तल नि हिँड्न जान्छु, यता पनि छ के अरे, यता झन् अलिक नजिक छ क्या भनेको त, यता फेरि भिड जस्तो छ क्या, तर छन त छ फेरि। प्रयास जारी छ।
मैले
हँ तर ढल्काउँछ, म त यहाँ भ्याउँदै भ्याउँदैन नि, त्यही डाङ्लै भाँच्दिएँ। फेरि गाली खाला यहाँ, फेरि सबको कमेन्टमा फेरि के कमेन्टमा फेरि सबले किन भाँचेको किन भाँचेको भन्न, हामीलाई टिप्नै सकेन दाजुहरू दिदीहरू।
कति साह्रो आँसी लिएर आउनु पर्यो त साँच्चीकै। ल
तर बेन्ड मात्रै गर है, I will try.
भेट्छ
आया योले हाने मलाई त। अह आया त फेरि यता पनि चलिराख्यो है, कस्तो अँधेरो आएको के।
के गर्ने के गर्ने भयो क्या।
गाली गर्ला यार कोही आयो भने।
जङ्गलभित्र त के नि गर्दैन ल, चढ्यो चढ्यो उयो खतरा चढ्तिर।
भयो त।
वा
भाजिम।
अँ भाँचेर नि एउटा एउटा ट्याक ट्याक टिप्न सक्छ भने चाहिँ त्यो उस नगरिकन हाँगा नभाँचिकन, सकेसम्म नभाँचसम्म नहाँगा।
मैले एउटा डाँठ भाजिदिन्छु।
अँ एउटा अलि धेरै भएको मात्रै भाँच, तर यो त जति भाँचे त्यति पलाउँछ अरे क्या लाली गुराँसको चाहिँ।
सब जरिमाना तिराउन यार फेरि यार।
मेरो भाइको स्ट्रगल पछि यस्तो यत्तिको टिपियो, गाली गर्ने के हो भने थाहा छैन मान्छेले देख्यो नि।
खोइ पानी सानी छैन क्या, अब त चिलायो यार मैले त।
ऊ त्यसले त अर्को ठाउँबाट टिपेर लिएर आएछ। कहाँ उनीहरूको टिपेको थिएन?
मान्छे छ कि?
कस्तो राम्रो होइन यहाँको त, कस्तो अलग्गको के होइन यस्तो यस्तो।
मान्छे छ। छ्या सबैको उस लगाएको रहेछ पछि।
अँ अहिले चाहिँ कति खाली रहेछ कि है। हामी यहाँ आइपुग्यौँ कास्कीकोटको मन्दिरमा। कान्छा कस्तो फिल भइरह हाम्रो कान्छा त फेरि लालीगुराँसको बोर्डबाटै जम्प हानेको नि त, डाइभ हानेको।
त्यो फोन
मान्छे त पुरा एक्सन मुभीको जसरी पोज दिएर लडिरहेको।
यस्तो गरेर यस्तो गरेर
कान्छा कसरी लडेको अरे, पोज दिएन, कसरी लडेको थियो भन्नु। बाङ्गे के मान्छे त सुधै सुधै बाङ्गे स्टाइलमा लडेको के।
खुट्टै अल्झेको क्या झन् त्यो भन्दा भन्दै आउँदा आउँदा त खुट्टै अल्झ्यो।
फ्लावर
खै यता देखाउँ न यसो गाडीको।
अफसोस क्याप्चर गर्न पाइएन के। ओहो
खै खै दिनु त एकचोटि। यता आउनु न।
यो त कहिले हो, मैले अर्को।
वा, यो सालको पहिलो लाली गुराँस। मैले चाहिँ अघि नै रुखबाट टिपेर चाखिसकेँ क्या, तर
त्यो नेपालीहरूको
कस्तो राम्रो है। तर यहाँ टिपेको थाहा पायो भने त मार्छ। तल गाउँको मान्छेहरू चिच्याइरहेको थियो अघि हामी त्यो हेरेर सुटुक्क हाम्रो भाइ लड्दाखेरि पनि हामी राम्रोसँग नहाँसिकन आएको।
ए कस।
त्यो भित्रको चाहिँ खाने होइन फुल चाहिँ। हो त्यसरी यसरी खाने हो, ट्याक्क टिपेर। अमिलो अमिलो हुन्छ क्या, टरो टरो खान कस्तो औषधि हुन्छ यो। यता चाहिँ किन थु गरेको?
अलिअलि मात्रै आयो।
अनि गममा खाइ पो आउँछ त।
झुक्क म खान्छु।
अस्ति मैले ऊ बाटोमा टिपेको त गुलियो गुलियो थियो।
खान चपान कस्तो मिठो हुन्छ। जियानले चाहिँ मलाई यहाँ चिजबल दिन आहा। खाने मैले?
फोटोहरू
गाइज हामीले चाहिँ ड्रेसअप चेन्ज गऱ्यौँ, लुङ्गीमा चेन्ज गऱ्यौँ। यहाँ हाम्रो दिदी चाहिँ लुङ्गी लगाएर चिटिक्क, अनि यहाँ कान्छी, अनि मैले पनि लगाइसकेँ। अब लाली गुराँस लिएर फोटो भिडियो सबै बनाउने। नाच्न लगाइसक्यो एउटै। भिडियो बनाउने क्रम जारी छ। त चाहिँ कता गएको हो र? बाँदरै होस् कि त।
यो टिप्न आएको नि।
के फोटो भिडियो चलिरहेको हाम्रो।
ल यस्तो बबाल निकाल्नु।
हाँसेको नि है।
यता फेरि छुट्टै चलिरहेको अरे, तल पनि छुट्टै चलिरहेको अरे।
यसरी जाने हो।
त्यो चस्मा ल्याए त, चस्मा ल्याए त।
अब त चिसो चिसो हावा आइसक्यो कि। चस्मा ल्याएर त खिचेको। म त क्या खाली थियो होइन, अहिले त यति धेरै मान्छे, कति धेरै।
सारङ्गी।
सारङ्गी सारङ्गी पाट्टु हो। यहाँ चाहिँ मलाई भिडियो बनाउन मन लाग्थ्यो पहिलादेखि नै, तर पहिलाको भिडियो छ क्या मसँग, मैले अपलोडै गरेँ होइन, गर्न त गरेको।
हामी त बनाइसक्यो।
ए हेर हेर हेर, 18 वर्ष पुग्नु लागेछ, के भइरह होला?
ल दिदीले भिडियो गरिदिन्छ।
के को भूत चढ्या घरिघरि यता नि उता नि टिप्छु भन्ने होइन, यस्तो नि नागी नागी गएको।
कान्छा भेट्नु लड्नै
नजाऊ है,
ऊ त्यहाँ तल पुग्छ।
भिडियोमा आउँदै
त्यहाँ खाल्टो थिएन, छिटो भइआइज छिटो।
यो कान्छे आइज।
हामी चाहिँ अब फर्किन लागेको होइन। तेरो इन्ट्रो कता गयो? अब हामी जानु लागेको, हाई गर्दै के चाहिँ सब जाने बेलामा बल्ल हेलो गर्ने।
हेलो।
लालीगुराँसको बोट यति नजिकै छ कि केही हुन्न भाइ, केही हुन्न।
छ्यारामा आएन होला।
फोटो राम्रो अपलोड गरिदिन्छु पक्का। मुनि आइपुग्यौँ, लास्टै थाक्यो हिँड्ने
के ओढ्नु?
ओर्दिन त के भन्नु?
बानी नभएर।
अस्ति मैले 2800मा हालेको त्यो साइज।
जनकलाई चाहिँ खतरै एक्सर्साइज हो फेरि, यो ट्रेनिङ जानु पर्दैन आज। हामी चाहिँ
होइन।
लास्टै थाक्यो, खुट्टा दुखेको धेरै नहिँड्ने बानी भएर कि, धेरै भयो नि त नहिँडेको, त्यही भएर खुट्टा त यस्तो खुट्टाको औँला औँला दुखिहालेको।
भोलि त जनक दाइ जानै पर्दैन होला नि है।
कपडाको पारा हेर न, अबै के होला यस्तो, अघि त्यो झाडीमा लाली गुराँसको वनमा पसेर यस्तो भएको।
मेरो झन् पुरै पिङ्क छ यस्तो त।
हाम्रो चाहिँ खाजा पानीपुरी आयो।
यसलाई गरौँ न यसलाई।
अब चाहिँ हामी गमको गम गमको गम दिन्छौँ।
ल दादाहरू खानु सबै
खान्छ खान्छ।
खोइ।
ड्यान्स गर्ने।
सबै खाने हो नि बाबु, त्यस्तो हुँदैन।
ओए भत्किन्छ यता ओए।
तिमीलाई फेरि बनाइदिइहाल्छु, फेरि दिइहाल्छु।
चटपट पनि आयो, जियानको चाहिँ पिरो नहालिकन आयो। आफ्टर पिरो चटपटे जिब्रो निकाल्दै बसेको छ अब।
गरेर अड्केर दिने क्या।
आँखामा आँसु आँसु आयो। ओके गाइज, हामी घर आइपुग्यौँ सेफली, एकदम थकानको साथ। दिनभरि डुल्यो अनि एकदम थकानको साथ भन्ने। यस्तो लास्टै थाक्यो है।
भोलि के के दुख्छ, के के दुख्छ अब मेरो।
आजको लागि यति नै। हजुरहरूलाई मेरो भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। म चाहिँ धेरैभन्दा धेरै भ्लग बनाउने ट्राई गर्छु होइन। अब चाहिँ भन्छ जहिले पनि यस्तै हुन्छ नि, तर म ट्राई गर्छु जे होस् होइन। आजको लागि यति नै। Bye bye, see you soon.